आदरणीय दर्शकवृन्द, 2074 सालको माध्यमिक शिक्षा परीक्षा एसईई को नतिजा शनिबार सार्वजनिक भएको छ। यस वर्ष साधारण तथा प्राविधिक दुवैतर्फका विद्यार्थीहरूको नतिजा एकैसाथ प्रकाशित गरिएको हो। गत चैत्र 8 देखि 20 गतेसम्म सञ्चालित परीक्षाका लागि नियमित तथा एक्जाम टेस्ट समूहको साधारणतर्फ 4,85,586 जनाले परीक्षा फारम भरेका थिए, जसमध्ये 21,897 जना परीक्षामा अनुपस्थिति भएका थिए। यस वर्षको नतिजालाई पनि विगतका वर्षहरूमा जस्तै ग्रेडिङ प्रणालीबाट 9 तहमा वर्गीकरण गरेर सार्वजनिक गरिएको छ। विषयगत रूपमा ग्रेड छुट्याएर नतिजा सार्वजनिक गरिएका कारण विद्यार्थीको प्राप्ताङ्कलाई जिपिए ग्रेड पोइन्ट एभरेजमा सार्वजनिक गरिएको छ। आदरणीय दर्शकवृन्द, विद्यार्थीहरूको प्राप्ताङ्कलाई अधिकतम जिपिए 4 तथा न्यूनतम 0.80 गरिएको छ। अघिल्लो वर्षको तुलनामा यस वर्षको नतिजा सन्तोषजनक रहेको देखिन्छ। दर्शकवृन्द, यस वर्षको एसईई परीक्षामा जिपिए 3.65 भन्दा बढी ल्याउने विद्यार्थीको सङ्ख्या 14,234 जना रहेका छन्। त्यसैगरी जिपिए 3.25 देखि 3.70 सम्म ल्याउने विद्यार्थीको सङ्ख्या 46,130 जना छन्। त्यस्तै गरी 2.85 देखि 3.2 सम्म ल्याउने विद्यार्थीको सङ्ख्या 49,037 जना रहेका छन्। दर्शकवृन्द, 70,512 जनाले यस वर्ष 2.45 देखि 2.80 जिपिए प्राप्त गरेका छन् भने 2.0 देखि 2.40 सम्म अङ्क प्राप्त गर्ने विद्यार्थीको सङ्ख्या 61,870 रहेको छ। दर्शकवृन्द, सैद्धान्तिक विषयतर्फ सी, डी प्लस, डी र ई ग्रेड ल्याउने विद्यार्थीहरूले जति विषयमा सी ग्रेड र सोभन्दा अघिल्लो ग्रेड प्राप्त गरेका छन् त्यस्ता विषय मध्ये विद्यार्थीले चाहेको विषयमा ग्रेड वृद्धि सम्बन्धी परीक्षा दिन पाउने व्यवस्था मिलाइएको छ, जुन परीक्षा आगामी साउन 23 गते सञ्चालन हुनेछ। कुनै परीक्षार्थीले आफ्नो नतिजा चित्त नबुझेमा रु 500 तिरेर पुनर्योग गर्न पनि पाउने व्यवस्था रहेको छ। आदरणीय दर्शकवृन्द, नतिजा प्रकाशन सम्बन्धी निर्णय गर्नका लागि हिजो दिउँसो 3 बजे परीक्षा बोर्डको बैठक आह्वान गरिए तापनि नतिजा भने 8 बजे मात्र प्रकाशित भएको थियो। 3 बजे नै बैठकमा उपस्थित भएका शिक्षा मन्त्रालयका सचिव, परीक्षा बोर्डका अध्यक्ष, पाठ्यक्रम विकास केन्द्रका कार्यकारी निर्देशक लगायतका सदस्यहरू झन्डै 4 घण्टासम्म नतिजालाई सफ्टवेयरमा डाटा इन्ट्री गर्न कठिनाई देखिएपछि गफ मात्र गरेर बसेका थिए। आदरणीय दर्शकवृन्द, हामी सम्पूर्ण एक्सक्लुसिभ रिपोर्टहरूको निरन्तर अपडेटमा छौँ। त्यसका लागि तपाईँहरूले हाम्रो च्यानललाई अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने कृपया अहिले नै च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला र नजिकै रहेको बेल आइकनलाई थिचेर इन्स्टेन्ट नोटिफिकेसन पनि प्राप्त गर्न सक्नुहुनेछ।